लासो फ्याफुल्ला नमस्कार दर्शक साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। र आज चाहिँ मैले हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी दिसा पिसाब विसर्जन गरिन्छ हैन, दिसालाई हैन, आफ्नो मलमूत्रलाई कसरी चाहिँ विसर्जन गरिन्छ हैन, टोयलेटमा गएर कस्तो टोयलेटको आवश्यकता पर्छ भन्ने भिडियो बनाउँदैछु। हजुरहरूले अनर्थ नसोच्नु होला, किनभने हामी जस्तो मान्छेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ हैन दिसा पिसाब विसर्जन गर्नको लागि चाहिँ। अनि मै जस्तो अपाङ्गता भएको, मै जस्तो ह्वीलचेयरमा बस्ने मान्छेहरूको लागि चाहिँ अलिकति टेक्निकहरू हैन सिकोस् हैन, सिकाइ होस् भन्नाले मेरो अनुभव र चाहिँ बाट चाहिँ उहाँहरूलाई सिकाउँदैछु। र हजुरहरू यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब लगाएर मलाई सपोर्ट गरिदिनु होला भन्दै सिधै म टोयलेटतिर जाँदैछु है त
साथीहरू। अहिले चाहिँ म टोयलेटमा आइसकिसकेँ साथीहरू। अब चाहिँ म कसरी ह्वीलचेयरबाट यहाँ टोयलेट कम्फर्ट टोयलेटमा ट्रान्सफर गरिन्छ र कम्फर्ट टोयलेटबाट चाहिँ कसरी ह्वीलचेयरमा ट्रान्सफर गर्ने भन्ने कुरा चाहिँ सिकाउन र मेरो अनुभव तपाईँहरूलाई देखाउँदैछु। र अनि जति पनि मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ र भन्ठानेर नै यो भिडियो बनाउँदैछु गाइजहरू। अब यो ह्वीलचेयरलाई चाहिँ अलिकति यस्तो हामीले अलिकति एल पारामा राख्नुपर्ने हुन्छ। मैले यसरी राखेँ। अनि अब दुईटा पहिला ब्रेक लगायो, ब्रेक लगाइसकेपछि अलिकति अगाडि बढ्यो हैन, अगाडि बढिसकेपछि एउटा यो खुट्टालाई टेक्यो। अनि अब यो बार छ, यसमा बार भएपछि यो बारमा चक्क अलिकति निहुर्यो। अनि यहाँ यसरी यो हातले यसरी समातेर अलिकति निहुरेर यसरी गयो भने यसरी सजिलै जान्छ साथीहरू। अनि त्यसपछि दिशा गर्नको लागि चाहिँ गाह्रो हुन्छ यो यस्तै गरी बस्यो भने। अनि यो अब ब्रेक खोल्ने, यतापट्टिको ब्रेक यतापट्टिको नखोल्ने। अनि यो ह्वीलचेयरलाई यसरी सर्लक्क घुमाउने, घुमाएर अनि ट्याक्क ल अब चाहिँ ठ्याक्क दिशा गरियो। अब दिशा गरिसकेर आनन्द भइसकेपछि यतापट्टि छ यो होइन, ठ्याक्क यतापट्टि लयो लयो, यसरी धुयो धुयो होइन, टक्क धुन सकिन्छ। अनि फेरि ठ्याक्क राख्यो, सफा सरसफाइ गर्यो र अगाडिबाट पनि यसरी धुनु पनि मिल्छ, अगाडि पनि सफा गर्यो। अनि टक्क लागेर फेरि यो ह्वीलचेयरलाई यसरी घुमायो, घुमायो तान्यो र अनि यो खुट्टालाई यसरी राख्यो। र अनि अब ब्रेक यदि ब्रेक छैन भने चाहिँ यो ह्वीलचेयरलाई समाउनुपर्छ, यो चक्कालाई ब्रेक छैन यसरी ब्रेक लगायो। अनि फेरि यसमै लगाएर अलिकति निहुरेर ट्याक्क चढ्यो साथीहरू होइन, चढ्यो। अनि तपाईँको यदि यो ह्यान्डल राखेको छैन भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति अगाडि बढेर यसमा समाउनुपर्छ साथीहरू, यसमा है, यसमा समातेर अनि निहुरेर जाने है। अनि निहुरेर गइयो, गइसकेपछि फेरि आउँदा पनि तपाईँको यसमै समातेर साथीहरू होइन, यसमै ल यसमै देख्नुहुन्छ कि देख्नु क्यामेरा, यसमै समातेर होइन, अनि यसरी चढ्नुपर्छ साथीहरू है त। ल साथीहरू भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू होइन। र तपाईँहरूको गाउँघरतिर होइन यस्तो मेरुदण्ड पक्षघात जुन ढाडमा चोट लागेर ढाडभित्रको नसा छिनिसकेपछि आदि शरीर चल्दैन, उनीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ दिसा पिसाबको लागि। ओछ्यानमै दिसा गरिरहनु पर्ने, ओछ्यानमै त्यो गर्यो भने चाहिँ यस्तो कम्फर्ट टोयलेट अथवा काठको कुर्सीहरू बनाएर चाहिँ त्यसरी ट्रान्सफर गरेर आफै दिसा विसर्जन गर्न सकिन्छ साथीहरू भन्दै आजको भिडियोलाई फुल वाच गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।